कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। आज 2082 साल पुस महिनाको 23 गते बुधबारको दैनिक राशिफल खण्ड मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ सम्पूर्ण कुराको चर्चा परिचर्चा, साथमा पञ्चाङ्ग, राहुकाल आदिको बारबेलाको समयको ज्ञान सम्पूर्ण कुरा लिएर यहाँहरूबीच सदा झैँ आज पनि म उपस्थित भएको छु जीवन न्यौपाने। मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ। शुभ दिन, शुभ प्रभातम। आउनुहोस्, यहाँहरू सबैको आजको दिन सुखमय रहोस् भन्दै पञ्चाङ्गका साथमा आजको राशिफल खण्डलाई श्रवण गरौँ। आज 2082 साल पुसको 23 गते रहेको छ, बुधबार रहेको छ। आज दिनमान रहनेछ 10 घण्टा 25 मिनटको। सूर्योदय बिहान 6 बजेर 58 मिनटमा, सूर्यास्त 5 बजेर 23 मिनटमा। त्यस्तै गरेर आज सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। भगवान दक्षिणायन हुनुहुन्छ, हेमन्त ऋतु रहेको छ भने पौष महिनाको विशेष गरेर पौष महिना चलिरहेको छ भने चन्द्रमान अनुसार चाहिँ माघ महिना लागेको छ। माघ महिनाको कृष्ण पक्षको आज चतुर्थी तिथि रहनेछ 9 घडी 30 पलासम्म, यानि कि बिहान 10 बजेर 46 मिनटसम्म। ततोपरान्त पञ्चमी तिथि आज लाग्नेछ। आज बुधबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ बुध ग्रह। आज कुनै पनि कर्म गर्नु पूर्व तपाईले कुनै पनि बोट बिरुवाहरूमा जल हालेर या चाहिँ हरियो चिजहरूलाई हेर्दै तपाईले कार्यको शुभारम्भ गर्दै या चाहिँ ओम बुम बुधाय नमः यो मन्त्र जप्दै आजको कार्य शुभारम्भ गर्न सक्नुहुनेछ। मघा नक्षत्र आज प्राप्त भएको छ 22 घडी 47 पला, बेलुका 4 बजेर 5 मिनटसम्म रहनेछ। ततोपरान्त पूर्व फाल्गुनी नक्षत्र रहनेछ। आज जन्मने बालकहरू मघा नक्षत्रको जन्मन हुनेछ 4 बजेर 5 मिनटसम्म हुने, ततोपरान्त पूर्व फाल्गुनी नक्षत्रको जन्मन हुनेछ। आयुष्मान योग आज रहेको छ 39 घडी 51 पला, कौलवकरण 38 घडी 58 पला रहेको छ भने धनुराशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ। मिथुन राशिमा देवगुरु बृहस्पति र चन्द्रमा सिंह राशिमा आज गोचर गर्दै हुनुहुन्छ। सामान्यतया आज हामी बार बेलाको कुरा पनि जोड्नेछौँ र अन्तिममा हामीले बार बेला कुन बेलादेखि कुन बेलासम्मको समय आज राम्रो रहनेछ र कुन बेलादेखि कुन बेलासम्मको समय भने आजको लागि नराम्रो रहनेछ, सम्पूर्ण कुराहरू जोड्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। तपाईँको कुन राशि हो? आउनुहोस् ढिला नगरी सुरु गरौँ राशिफल खण्ड। मेष राशिका लागि आज काममा नयाँ जिम्मेवारीहरू थपिन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। आर्थिक पक्ष सामान्य रहनेछ। परिवारमा विशेष भेटघाटको समय रहन सक्छ। आज स्वास्थ्य स्थितिमा केही सुधारका अवसरहरू प्राप्त हुने देखिन्छन्। मान सम्मान तपाईको वृद्धि हुनेछ। अधुरा कार्यहरूमा केही अगाडि बढाउन सक्नुहुनेछ, ती कार्यहरू पूरा हुन सक्नेछन्। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क। त्यस्तै गरी शुभ रङ रहनेछ निलो रङ। आज कुनै पनि कर्म गर्नु पूर्व तपाईले भगवान गणेशजीलाई स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। आजको कार्यको थालनी तपाईले गर्न सक्नुहुनेछ। विशेष गरेर गणेशजीलाई कुनै पनि मन्त्र जप्दा पनि हुन्छ, नभएदेखि गणेशजीको छेउमा नजिकमा कहीँ मन्दिरहरू छ भनेदेखि पनि हजुरहरूले मन्दिरहरूको दर्शन गरेर पनि आजको दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। गम गणपतये नमः यो मन्त्र जप्नुभयो भने आजको दिन यहाँहरूको राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ वृष राशि। आजको दिन वृष राशिका जातकहरूका लागि आर्थिक योजना बनाउने दिनका रूपमा रहेको देखिन्छ। व्यापारी वर्गहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। खर्चमा भने केही वृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ। मान सम्मान आज बन्न सक्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। मन स्थिर हुन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहनेछ ब्राउन रङ। त्यसैगरी शुभ दिशा रहनेछ पश्चिम दिशा। आज तपाईले अन्नपूर्णा भगवतीलाई स्मरण गर्दै आजको कार्य शुभारम्भ गर्दा तपाईको दिन राम्रो रहन सक्नेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशि। आजको दिन मिथुन राशि हुनेहरूका लागि विचारमा स्पष्टता आउने देखिन्छ। संवाद मान सम्मान पनि तपाईले प्राप्त गर्नुहुनेछ। कहीँ तपाईँ त्यस्तो इन्टरभ्यू संवाद आदिमा जाँदै हुनुहुन्छ भने पनि तपाईको लागि आजको दिन राम्रो रहन सक्छ। मित्रको साथ र सहयोग पनि तपाईलाई राम्रो मिल्ने देखिन्छ। उत्साहमा वृद्धि हुनेछ। अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क। त्यसैगरी शुभ दिशा रहनेछ पश्चिम उत्तर दिशा। आज भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा तपाईको दिन सुखद र आनन्दमय रहनेछ।
त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। तपाईँको यदि कर्कट राशि हो भने आजको दिन कर्कट राशि हुनेहरूका लागि भावनात्मक रूपमा अत्यन्तै बल मिल्ने दिनका रूपमा रहेको देखिन्छ। आर्थिक पक्ष आजको लागि तपाईँको राम्रो रहन सक्छ। मातृसुख अत्यन्तै राम्रो मिल्न सक्ने देखिन्छ। आत्मविश्वासमा वृद्धि हुनेछ। आत्मचिन्तनको समय पनि आज रहन सक्छ। तपाईँले गर्नुभएको कार्यबाट तपाईँलाई विशेष लाभ पनि मिल्न सक्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क। शुभ कलर रहनेछ सेतो कलर। शुभ दिशा रहनेछ पूर्व दिशा। भगवान चन्द्रमालाई स्मरण गर्दै ओम सोम सोमाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा तपाईँको दिन सुखद र आनन्दमय रहन सक्नेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशि। आजको दिन सिंह राशिका जातकहरूका लागि ग्रह गोचरका आधारमा हेर्नु पर्दाखेरि व्यक्तित्व चम्किने दिनका रूपमा आज रहन सक्छ। तपाईँले गर्न खोज्नुभएको क्षेत्रमा तपाईँलाई विशेष लाभहरू पनि मिल्न सक्नेछन्। मान सम्मान तपाईँको वृद्धि हुनेछ। निर्णयात्मक क्षमतामा वृद्धि हुनेछ। सामाजिक कार्यमा अत्यन्तै सकारात्मक प्रभाव तपाईँको पर्ने देखिन्छ। त्यस्तै गरेर आजको दिन तपाईँले कुनै पनि कर्म गर्नु पूर्व भगवान नृसिंहलाई स्मरण गर्दै ओम नृसिंहाय नमः यो मन्त्र जप्दै आजको दिनको सुरुवात गर्न सक्नुहुनेछ। भने आज तपाईँको लागि शुभ अङ्क 5 रहनेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। आजको दिन कन्या राशिका लागि के कस्तो रहनेछ? सूक्ष्म योजना बनाउने दिनका रूपमा आज रहेको देख्न सकिन्छ। आलोचकहरू भने केही वृद्धि हुन सक्छन्। तपाईँका शत्रुवर्गहरू तपाईँभन्दा बलवान बन्न सक्ने सम्भावनाहरू देखिन्छ। आज धैर्यताको साथमा तपाईँ अगाडि बढ्नुपर्नेछ। धैर्य धारण गर्दै अगाडि बढ्दाखेरि तपाईँको लागि राम्रो हुनेछ। आज जिम्मेवारीहरू चाहिँ केही बढ्न सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क। शुभ रङ रहनेछ सेतो रङ। त्यस्तै गरी दक्षिण दिशा तपाईँको लागि आज शुभ रहनेछ। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व लक्ष्मी मातालाई स्मरण गर्दै ओम महालक्ष्मी नमः यो मन्त्र जप्दै आजको दिनको सुरुवात थालनी गर्दा तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। आजको दिन तुला राशिका जातकहरूका लागि सन्तुलित दिनका रूपमा रहन सक्नेछ। सम्बन्धहरूमा पनि सुमधुर हुने देखिन्छ। कानुनी क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आज तपाईँको लागि अत्यन्तै राम्रो रहन सक्छ। सहायक वर्गबाट तपाईँले साथ र सहयोग राम्रो पाउनुहुनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। मन प्रसन्न रहनेछ। त्यस्तै गरी मानसिक रूपमा अत्यन्तै बलवान तपाईँ बन्न सक्नुहुनेछ। आजको दिनको लागि शुभ अङ्क रहनेछ 6 अङ्क। शुभ रङ रहनेछ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान श्री सन्तोषी भगवती सन्तोषी देवीलाई स्मरण गर्दै दिनको सुरुवात गर्दा तपाईँको दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशि। आजको दिन वृश्चिक राशिका जातकहरूका लागि गहिरो सोच र अत्यन्तै गोपनीय कुराहरूबाट तपाईँले विशेष लाभ लिन सक्नुहुनेछ। तपाईँको सोच, तपाईँको विचारको आज प्रशंसा हुन सक्नेछ। स्वास्थ्य स्थिति भने आज केही सतर्कता अपनाउनु पर्ने दिनका रूपमा रहन सक्छ। स्थिर र धैर्यताको आज आवश्यकता रहन सक्छ। आज तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ, कुनै नयाँ कार्यको सुरुवात या नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने आज तपाईँले कुनै पनि त्यस्ता नयाँ कार्यको थालनी र सुरुवात आज नगर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क। शुभ रङ रहेको छ आजको लागि निलो रङ। त्यस्तै गरी शुभ दिशा रहनेछ पूर्व दिशा। आज तपाईँले भैरवनाथलाई स्मरण गर्दै दिनको सुरुवात गर्दा तपाईँको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ धनुराशि। धनुराशिका जातकहरूका लागि आज मान सम्मान र गुरुजनको साथ र सहयोग मिल्ने देखिन्छ। इष्टजनहरूको साथ र सहयोगले मन अत्यन्तै हर्षित रहनेछ। स्वास्थ्य स्थिति सामान्य राम्रो रहनेछ। अवसर तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। दिन प्रेरणादायक तपाईँको बित्नेछ। आजको दिन तपाईँले गर्न खोज्नुभएको कार्यमा केही सफलता तपाईँलाई मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईँले कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ भने आफूभन्दा ठुलाजनसँग सोधेर, पुछेर, केही सल्लाह लिएर मात्रै तपाईँहरूले निर्णय लिनुहोला। आज तपाईँले लिनुभएको निर्णय भने केही नकारात्मक पनि हुन सक्ने सम्भावनाहरू रहन सक्छ। त्यही भएर सोच विचार गरेर मात्रै निर्णयहरू लिनुहोला। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क। शुभ रङ रहनेछ निलो रङ। त्यस्तै गरी आज तपाईँले भगवान श्री रामचन्द्रलाई स्मरण गर्दै ओम श्री रामाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ मकर राशि। आजको दिन मकर राशि हुनेहरूका लागि दीर्घकालीन योजनाहरू तपाईँको बन्ने दिनका रूपमा रहेको देख्न सकिन्छ। आज मिष्टान्न भोजन आदि पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक स्थिति आजको लागि राम्रै रहनेछ। क्रमिक रूपमा तपाईँको उन्नति प्रगति हुने देखिन्छ। दिन अत्यन्तै राम्रो रहन सक्छ। व्यापारी वर्गहरूका लागि पनि अत्यन्तै उत्साह र उमङ्गले भरिपूर्ण भएको दिन रहनेछ। शुभ दिशा आजको लागि दक्षिण दिशा रहनेछ। शुभ तपाईँले कुनै पनि कर्म गर्नु पूर्व भगवान कूर्म भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्दा तपाईँको दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुम्भ राशि। आजको दिन कुम्भ राशिका जातकहरूका लागि मौलिक आफ्नोपन देखाउने दिनका रूपमा रहेको देख्न सकिन्छ। मान सम्मान तपाईँको राम्रो मिल्नेछ। नयाँ मित्रजनबाट तपाईँले साथ र सहयोग प्राप्त गर्नुहुनेछ। आय स्थिति आजको लागि राम्रै रहनेछ। वाणीको प्रभाव सकारात्मक बन्नेछ। स्वास्थ्य स्थिति सामान्य सन्तुलित रहनेछ। आत्मसन्तुष्टि तपाईँलाई मिल्ने देखिन्छ। दिनको उत्तरार्धको समय तपाईँ सकारात्मक बन्नुहुनेछ। उत्साह उमङ्गमा वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क। शुभ कलर रहनेछ हरियो कलर।
त्यस्तै गरी शुभ दिशा रहनेछ पश्चिम दिशा। आज कुनै पनि कर्म गर्नु पूर्व तपाईले भगवान श्री रामचन्द्रलाई नै स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ मीन राशि। आजको दिन मीन राशिका जातकहरूका लागि केही कल्पना गरेका कुराहरू प्राप्त हुने र विशेष गरेर सपना देखिएका कुराहरूबाट तपाईको लक्ष्य तपाईले जो लिनुभएको छ त्यो लक्ष्य प्राप्तिका लागि आज तपाईले विशेष कदमहरू चाल्ने दिनका रूपमा रहेको देख्न सकिन्छ। विशेष दिनको उत्तरार्धको समयमा विदेशमा हुनुहुन्छ तपाईँ भने विदेशमा हुनेहरूका लागि चाहिँ आज केही नकारात्मक बन्न सक्छ। कहीँ यात्राहरू गर्दै हुनुहुन्छ, कुनै पनि कार्यको सुरुवात या थालनी गर्दै हुनुहुन्छ भने आज तपाईले सोच विचार गरेर मात्रै यात्राहरूको सुरुवात या थालनी गर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहनेछ निलो रङ। तपाईले कुनै पनि कर्म गर्नु पूर्व भगवान श्री लक्ष्मीनारायणलाई स्मरण गर्दै दिनको सुरुवात गर्दा तपाईको दिन सुखद र आनन्दमय रहनेछ। पक्कै पनि हामीले यो राशिफल खण्डका माध्यमबाट सामान्य मेषदेखि मीनसम्मको 12 राशिका लागि आज के कस्तो रहनेछ र आजको दिनलाई अझ राम्रो गराउनको लागि तपाईले के के कर्महरू गर्न सक्नुहुन्छ यसका बारेमा सामान्य चर्चा परिचर्चा हामीले गरेका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै अब हामी कुरा गर्नेछौँ आजको बार बेला कुन बेलादेखि कुन बेलासम्म अत्यन्तै सुखद रहनेछ, राम्रो समय रहनेछ र कुन बेलादेखि कुन बेलासम्म नराम्रो समय रहनेछ। आज बिहान 6:58 8:16 सम्मको समय भने आज लाभ समय रहेको देखिन्छ। त्यस्तै गरेर 8:16 9:34 सम्म आज अमृत समय रहनेछ। 9:34 10:52 सम्म आज काल समय प्राप्त हुनेछ भने 10:52 12:10 सम्म शुभ समय, 12:10 13:28 सम्म रोग समय, 13:28 14:46 सम्म उद्वेग समय, 14:46 16:04 सम्म चर समय, 16:04 17:22 सम्म आज लाभ समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग खण्ड यहाँहरूबीच हामीले प्रस्तुत गरिसकेका छौँ। पक्कै पनि यहाँहरूको कुन राशि हो, कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखद र आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न आँट्नुभएको कार्यहरू सफल होस् भन्दै पहिलोपटक यहाँहरू हेर्दै हुनुहुन्छ भने हामीले दैनिक रूपमा राशिफल खण्ड पनि श्रवण गराउँदैछौँ र साथमा पञ्चाङ्ग खण्ड पनि श्रवण गराउँदैछौँ। साथमा हामीले स्वस्थानीको व्रतकथा पनि श्रवण गराइरहेका छौँ। दैनिक रूपमा एक एक अध्याय स्वस्थानीको व्रतकथा पनि यहाँहरूले प्रेम भावले श्रवण गर्नुहोला, किनभने स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा हामीलाई भरपुर वर्षा हुने भएका कारणले गर्दाखेरि हामीले दैनिक रूपमा एक एक अध्यायको स्वस्थानीको व्रतकथा यहाँहरूलाई दैनिक रूपमा श्रवण गराउँदै आएका छौँ। पहिलो पटक यहाँहरू हेर्दै हुनुहुन्छ, पहिलो पटक हाम्रो च्यानलमा हुनुहुन्छ भने सबैजना लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सबैजना जोडिनुहोला। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई कहाँ कहाँबाट हजुर हेर्दै हुनुहुन्छ सबैजना मन पराइरहनु भएको छ। देश विदेशबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हामीले अत्यन्तै मेहनत र परिश्रम गरिरहेका छौँ। हजुरहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो हौसलालाई अझ बढाउनुहोला भन्दै म पुनः भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि भने बिदा दिनुहोस्। आजको दिन यहाँहरू सबैको सुखद र आनन्दमय रहोस्। हर हर महादेव।